मलद्वार सुँघे पुग्छ, त्यति बाटो आउने भएको छ। किन्छ गिरिबन्धु ओलीले किन्छ बरु 2.5 करोडको घडी गर्दैनन्। यो रविको केसा अल्झाइदिने, चक्लेट खाएर पठाइदिने, रवि समातिरे सहकारीको पीडितले पैसा पाए दसैँ मान्नु। त्यो बालेन भन्ने एउटा नेता छ हाम्रो काठमाडौँमा, यो गर्छु नि भन्दैन, त्यो गर्छु नि भन्दैन, के पनि भने होइन, पुटु पुटु काम गरेको छ, जति गरे 100%। प्रचण्ड ओली देउबा सुध्रियो भने नि त्यो मती सुध्रिन्छ अरे के मान्छेको 6 महिना अगाडि सुध्रिँदैन नि यिनीहरू, ढुकाउनु। प्रमाणित भयो भने हामीलाई रवि यहाँबाट सिद्धेर केही मतलब छैन। रविलाई प्रमाणित गराइयो भने लौर लिएर आउँछ शेरचन्द ओली, खबरदार। रविलाई प्रमाणित गराइयो भने लौर लिएर आउँछ शेरचन्द ओली, खबरदार।
गगन थापा।
मटन थापा राईजीबी ल्याउँदैन, रमेश लेखालले ल्याउने।
सल्लाह मात्रै हो।
यो रवि भन्नेलाई सक्नै पर्छ भनेर समाउनु गएको ग्यारेन्टी हो, त्यो बोकाट लया होइन, दसैँ खसी होइन ऊ।
अनि एउटा कुरा त पक्राउ।
यी जनताले हाल्या भोट र यिनीहरूका सहकारीमा राखेका नोट दुइटै उस्तै हो, फिर्ता आउँदैन।
मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
तपाईँले बोल्दै गर्दा चर्चा पनि गर्नुभयो ढुङ्गा हान्ने भनेर गगन थापा।
मटन थापा।
तपाईँको बुझाइ उनले चाहिँ यी तमाम विषयमा रवि लामिछानेका विरुद्ध अभिव्यक्ति दिएका थिए। राजीनामै दिनुपर्छ कि राजनीति गर्नका लागि चाहिँ बाटो अझै पनि गर न भन्ने खालको ठाउँ छ?
कसको? रवि लामिछानेको के गगन थापाले के पनि गर्नु पर्दैन।
होइन, उनले गगन थापाले।
चैतमा अप्रिल फुल हुन्छ, त्यो पनि बानेश्वरको झुक्याउने घरमा बसेर झुट बोल्ने ठाउँ अगाडि बसेर बोलेको कुरो पुरा गर्नुपर्छ, के गर्नु पर्दैन? गगनले खुलेआम हिँडे हुन्छ, खुलेआम राजनीति गर्ने हुन्छ, बाहिर पाल्ने हुन्छ।
भावी प्रधानमन्त्री को नेपालको?
भाइ प्रधानमन्त्री पालो आउने को अहिलेसम्म यिनी तिनवटा छन्, अर्को जनताले ढुङ्गा हान्ने होइन, ढुङ्गा हान्ने यी आउट हुन्थे, अर्का पालो आउँथ्यो, नत्र उही मदन कृष्ण हरिवंशको प्रहसन हेरेको थियो, गिरिजा बाबुले छोड्नुभयो भने म हुन्छु, मैले जोड्यो भने गिरिजा बाबु हुन्छ भन्थ्यो कृष्णप्रसाद भट्टराईले।
तपाईँको नजरमा
त्यही हो शेरचन्द ओली, एउटै व्यक्ति सिँगै एक्लै यो देशमा अर्को प्रधानमन्त्री हुँदा शेरचन्द ओली।
अब सम्भावना
तपाईँले भन्नुभएको सरकारमा सबै भ्रष्ट छन् भनेर मान्छेले आरोप लाउँछन् भने होइन, जनताले त्यो भन्न थाल्यो भने होइन, थाहा पाएको अहिले रे त्यो रायो काट्दा दिन रायो कसले किने कहाँको पैसाले भनेर सोधे रे चुनावमा? रायो काट्ने पैसा त तिमीबाट ल्याएको हो नि त, त्यो पैसा कहाँबाट आयो भनेर सोधिया भए यी भ्रष्ट हुन्थे। हिजो चप्पल लाएर आफ्नै गाउँ जाने मान्छे अहिले ल्यान्ड क्रुजर पाडो घरमा भुइँसी पाल्न नसकिले पाडो चढेर जाँदा यो पाडो कहाँबाट आयो भनेर भन्नु पर्दैन थियो। त्यो नभन्ने मेरो नेता आयो भनेर नमस्कार गर्ने, ट्याङ ट्याङ भोट त्यसको चिन्ह ठोक्ने, अनि अहिले नेता भ्रष्ट मासु खाएको के?
त्यो भन्न पाइएन। त्यही प्रश्न रवि लामिछानेलाई जीबी राईले ल्याएको भनिएको त्यो सहकारी ठगेर भनिएको अवैध सम्पत्तिका सम्बन्धमा प्रश्न उठाउँदै गर्दा मलाई थाहा छैन भन्ने रवि लामिछानेले त्यस बेला मेरा भगवान मेरा देवता यस्तो ठुलो हृदय भएको हुनुपर्छ भनेर बोलेको त कार्यक्रम हामीले हेरेका छौँ। त्यसप्रति चाहिँ प्रश्न उठ्दैन?
उठ्छ। जीबी राईले आएर मेरो पैसा तैँले खर्च गर्दैस्, तेरो पार्टी चलाउँदाखेरि मेरो पैसा परेछ भनेर उसले भनौँ न आएर।
जनतामाथि प्रश्न उठाउँदा
अनि त्यस पछाडि हामी रविलाई चाहिँ के त्यो छविलालभन्दा कम भन्छौँ र रविलाई चाहिँ भन्न हामीलाई आउँदैन आइतबारे भनेर।
हिजो रविले पनि
हिजो ओलीको पछाडि लाग्दाखेरि उसलाई हामीले रवि लामिछाने भने के भनेर पठाएको त्यो सत्तामा, के भनेर पठाएको? यी जुवाडेहरू हुन्, यी तिनजनाले तास खेलेर बसिछन्, यो तासको खाल भाँड जा केटा भनेर पुलिस नियुक्ति गरेर पठाएको। त्यहाँ जाँदाखेरि कल ब्रेक तिनजनाले खेले देखेर हेट यस्तो वाहियात हुन्छ, चारजनालाई बाँड भनेपछि मान्छे छैन भने म बसिहाल्छु नि भनेर बसिहाल्न ओली यो रवि बसिहाल्यो गइन, त्यो बसिहाल्दिनँ रविलाई भन्नु बाँकी राखेको छ हामीले।
त्यसमा रवि गिरे।
खाएको थाहा पायो भनेदेखि त्यही हो। रवि आफै प्रमाणित भयो भने हामीलाई रवि यहाँबाट सिद्धेर केही मतलब छैन। रविलाई प्रमाणित गराइयो भने लौर लिएर आउँछ शेरचन्द ओली, खबरदार।
त्यसो भए हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी खोइ भनेर प्रश्न उठाउँथ्यो नेपाली काङ्ग्रेस। आज नेपाली काङ्ग्रेसको गृहमन्त्री हुँदाखेरि रवि लामिछानेका पार्टीले प्रश्न उठाएका छन्।
त्यो त ल्याउनु सक्दैन क्या। यो
यो प्रश्न उठाउने मसला मात्रै हो जीबी राई।
त
यस्ता घटनाहरू के हो भन्नुहोस् त?
मलाई सुन्नु न, मलाई 6 महिनालाई गृहमन्त्री नियुक्ति दियो भने नि पहिला गएर म जीबी राई ल्याउनु सक्दिनँ है, जीबी राई ल्याउनु पर्दैन भने मात्रै म गृहमन्त्री खान्छु भन्छु। किन थाहा छ? मलेसियामा दामसहित गएको मान्छे उसले फर्काउँदैन, यिनले गफ दिएर भट्का राजनीति गरेर हुन्छ। रवि लामिछाने पनि नारायण काजी हुँदाखेरि खै जीबी खै जीबी भन्थ्यो, अनि त्यही बेला भनेको थियो रवि आउने बित्तिकै यो देशको आइजिबीले राइजिबी ल्याउँदैन, रमेश लेखालले ल्याउने।
सल्लाह मात्रै हो।
आइजिबीले ल्याउनु सक्दैन आइजिबी। अब यो 6 महिने मन्त्रीहरूको के कुरा गर्नुहुन्छ तपाईँ?
निकास के त नेपालको राजनीतिको?
राजनीतिको निकास जनतालाई चेतना, सिस्टम एप्रोचको राज्य, यी डाकालाई त्याग्नु पर्यो। भोट चुनाव चाहिँदैन। आजका काङ्ग्रेस र एमाले भनाउँदाहरू, माओवादी भन्नेहरू, सत्तामा भएकाहरूको तेरो विषयमा यति गलत कुराहरू सुने, यी कुराहरू बजारमा आयो। आजदेखि मैले काङ्ग्रेस छोडेको छैन, तर तँलाई नेता मान्दैन भनेर टोल टोलमा सय सयजनाले भन्ने हुँदैन नि। भोलि बिहान लुकुक्क परेर हजुर म सुध्रिन्छु भनेर आउँछ नि। प्रचण्ड, ओली, देउबा सुध्रियो भने नि त्यो मती सुध्रिन्छ अरे के मान्छेको 6 महिना अगाडि सुध्रिँदैन नि यिनीहरू, ढुकाउनु
हस्, धन्यवाद।
सुध्रियो कि 6 महिना गयो। हाम्रो देशमा अधिकांशले झुट बढी बोल्छन् होइन, त्यो कुरो थाहा छ, त्यो ममा नि लागु होला होइन। मेरो चाहिँ जम्मैले पत्याउनु पर्छ भन्ने छैन, त्यसकारण सबै सुनेको छैन। र रवि लामिछानेको यतिखेरको यथार्थ घटना के हो भने रवि दोषी होला निर्दोष होला, छानबिन गर्दा पत्ता लाग्ला भिन्दै कुरो। यो रवि भन्नेलाई सक्नै पर्छ भनेर समाउनु गएको चाहिँ ग्यारेन्टी हो।
वकिलहरूले सुद्धा गरिरहेछन् त के हो यो?
त्यस्ता त्यो बनावटी गफ गर्न धेरैलाई आउँछ, धेरैलाई आउँछ। त्यहाँ अदालतमा हतियार पनि देखिया छैन। रवि लामिछाने स्वयंले म बाँचेँ भने फर्किन्छु, त्यस्ता वाहियात गफ गर्नु पर्दैन।
अनि
त्यो बोकाट लया होइन, दसैँ खसी होइन ऊ।
एउटा कुरा त पक्राउ पुर्जीमा साइन गर्दै उहाँले बाँचे भने फर्किन्छु भनेका कुरा अनुसार अहिले गरेका कुराहरूले मेल खाएनन्, होइन?
त्यो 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 स्टन्ट त्यो श्रीमतीसँग गएर तिमी म त निर्दोष छु नि भनेको छ नि, त्यो हिन्दी फिल्मको असर परे हो। फागुनको 23-24 गतितिर पालो आउँछ फेरि गृहमन्त्री हुने। अनि त्यो दिन जसरी सही गरी त्यसै गरी म यिनलाई जान्छु भने अनि निर्मला पन्तको हतियार जस्तो भयो भने अनि तपाईँले सोध्ने प्रश्न के, मैले दिने उत्तर के? घात हुँदैन, नबोले राम्रो छैन। त्यो बालेन भन्ने एउटा नेता छ हाम्रो काठमाडौँमा, यो गर्छु नि भन्दैन, त्यो गर्छु नि भन्दैन, के पनि भने होइन, पुटु पुटु काम गरेको छ, जति गरे 100% क्या गरौँ भनेका छन्। ऊ गर्छु गर्छु भन्छ, माखो मार्दैन। अनि यो पनि त्यस्तै रहेछ भन्दैन मान्छेले, किन बोल्नु, नबोली गर्नु नि, हेर बोल्नु पर्दैन के, राज्यको पैसा नियमित गर्दाखेरि देखिहाल्छ नि। ओलीले त अस्ति सरकारले गर्नै पर्ने काम त्यो पनि आदि गर्दाखेरि मेरो उपलब्धि भनेर भुत्यो 100 दिन होइन, काम गरे ठेकेदारले पैसा पाएको अरे, त्यसले दिनुपर्ने कि ती भने ठुलो काम।
अलिकति यो सहकारी पीडितहरूको कुरा गरौँ।
यस्ता हावा गफ गर्ने।
हिजो पनि प्रेस मिट गरेका थिए, होइन?
रवि समाते रे सहकारीको पीडितले पैसा पाए दसैँ मान्नु, त्यो उसले उसको उपलब्धि रे, यस्ता गफ नगर्नु, त्यस्ता
सहकारी पीडितहरूलाई सरकारले सुन्नु न, अब आर्थिक अभियन्ताको नाताले तपाईँले अहिले तत्कालै अब हिउँदे अधिवेशन बसेर सांसदहरूले एउटा अध्यादेश ल्याएर सहकारी पीडितहरूलाई केही न्याय दिने केही निश्चित देख्नु भएको छ? केही टहलाउन सकिन्छ उपाय?
दिँदैनन्, दिँदैनन्। खाएको यिनैले होइन, लुटेको यिनैले, तिर्न पर्ने यिनैले, गर्दैनन्। यो रविको केसा अल्झाइदिने, चक्लेट खाएर पठाइदिने, सकभर चाँडो बिर्सोस्, मेरो 50 सालमै 70 सालमै 70 लाख डुबो भनेर ऊ ढुक्कले बसोस्। कोही मर्छ, कोही त्यसलाई माया मार्छ, बाँचे माया मार्छ, मरे छोडिहाल उसले, त्यही पैसा त्यति भयो मलाई पुग्छ भनेर कुरेर बसिया छन् यी, त्यति अरू केही पनि होइन,
त्यही नै हुने हो। अनि यहाँ त कतिले आकलन गरेछ, अब सरकारलाई खबरदारी गरेपछि एउटा अध्यादेश ल्याएर यसलाई चाहिँ अलिकति बजेट छुट्याएर कोष बनाएर
केही गर्दैन। त्यसा म गएँ भने पाउँछ, म गएँ भने पाउँछ। यिनीहरू छन्जेल यी जनताले हाल्या भोट र यिनीहरूका सहकारीमा राखेका नोट दुइटै उस्तै हो, फिर्ता आउँदैन। सहकारी पीडितले यिनीहरूलाई कारवाही गरेर पैसा पाउने कहिले? जम्मा 40वटाको चेक जाँच गरे, 24,200 जना ठगहरू भेटिए, त्यसमध्ये 669 जना समातियो। लेटेस्ट समातिएको दोस्रो लेयरमा छवि र रवि, ट्र्याक खन्या छविले, समातेर लगे गाडी चलाएको रविले, दुईटा लगे। सासातिना म्याथ थप्ने, 15 दिना पुर्जी थप्ने, त्यसको छानबिन गर्दै 84 साल लाग्ने भयो। बाँकीको कहिले गर्नु, समातेर कहिले ल्याउने, जेलमा कहिले हाल्ने, पैसा कहिले उठाउने, अनि त्यो सहकारी पीडितले पैसा पाएर दसैँ कहिले मान्ने?
होइन, हिजो मात्र एउटा प्रेस मिटमा सहकारी पीडितहरू बेहोस हुने अवस्था देखियो। त्यहाँ कतिपयले त श्रीमानको औषधि गर्न नपाएर पनि श्रीमान गुमाएको अवस्था देखियो। हिजो सत्य न्याय खोजी अभियानले त्यहाँ चाहिँ एउटा कार्यक्रम आयोजना गरेको थियो त्यो प्रेस मिटमा, त्यहाँ सहकारी पीडितहरूको आँखामा आँसु थियो, त्यस्तो अवस्था थियो। अब सरकारलाई यति बेलै खबरदारी गरौँ भन्ने उहाँहरूको नारा थियो। अब यो देख्दाखेरि त
त्यो आँसु जसको पैसा त्यसको आँसु होइन, पैसा हराएको आँसु होइन। म जस्तो चिचौनीको आँसु आउने होइन रहेछ त, होइन रहेछ त। म त सानोतिनो मान्छे, तैँले तिनले माया गर्छन् कि भन्ने आश भए मान्छे होइन।
तिनले वास्तै नगरे नि खान पाउने जोड्यालाई के मतलब? जसले त्यही पैसा ठगेर बनाएको छ। सिभिल सहकारीको सहकारीमा जम्मा गरे सहकारीका जनताको मकै पोल्या पैसा हो, सय सय जम्मा गरेर हजारको नोट साटेर हजार हजारको पिठो बनाएर धोक्रा हालेर खड्ग प्रसाद गिरीलाई दिएर सांसद भएर सांसदै खाएर गइकन आइसक्यो इच्छाराज तामाङ। खाने गिरिबन्धु ओली होइन, बनाइदिया सभासद, फच्या भइसक्यो पैसाको कारोबार सिद्धिसक्यो, पर्या पैसा सहकारी पीडितको दिन्छ गिरिबन्धु ओलीले किन्छ बरु 2.5 करोडको घडी।
सम्पत्तिमा तपाईँहरूको डाहा भयो। एउटा प्रधानमन्त्रीलाई गिफ्ट दिन सक्ने क्षमता भएका नेपालीहरू विदेशमा एनआरएन जमाएर बसेका छन्।
कसले? मलाई थाहा छ भने मलाई थाहा छ, 1 लिटरको 11 लाख पर्ने रक्सी पनि दिन्छन्, 2 लाख रुपियाँ पर्ने रक्सी त त्यो अस्ति रमेश लेखक भन्नेलाई त्यो मन्त्री हुने बित्तिकै लिएर आएर दिएर रहेछ।
एनआरएनले
खाने फुर्सद नभएर फुर्सदै थिएन कहिले। धन्न त्यो मौसमविदले 3 दिन बाहिर ननिस्किनु, कहीँ नजानु, सुरक्षित हुनु भने पछाडि पानी पऱ्यो हो, शनिबार पनि भयो, मौसमले च्यालेन्ज गर्यो, चट्ट बनापट्टि शीतल भन्थ्यो, ल्वाप्पै खाइदियो। भोलिपल्ट बिहान भिजिबिलिटी नै खत्तम भइसकेको थियो, मान्छे देखेन नि उसले। यस्ता थाहा छ नि त्यति भएको घटना यो। यस्ता कुरा चाहिँ खिचेर ल्याउनु न।
अब यो पछिल्लो अवस्था, अब यो जुन जनताहरूको एउटा चाहिँ साना पार्टी वैकल्पिक पार्टीहरूको जुन विरोध कार्यक्रमले गर्दा सरकार अलिकति कमजोर भएको, जरा कमजोर हुँदैछ भन्ने कुरा
अहिले सरकार होइन, सरकार कतिसम्म राम्रो छ, कति बासनादार छ भन्ने कुरो त्यो सरकारमा बस्नेले सरकारमै बस्ने अर्कोको मलद्वार सुँघे पुग्छ, त्यति बासना आउने भएको छ। अरू केही गर्नै पर्दैन। आफू कति शुद्ध छु भन्ने कुरो एउटाले अर्कालाई समाउने मलद्वार सुँघ्ने त्यस्ता भइसके।